नमस्ते मित्रहरू, आज हामी नयाँ विषयमा छलफल गर्नेछौँ। मित्रहरूलाई आज हाम्रो तिहार पर्व सुरु भएकोले सबैजना मित्रहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। तिहारको पनि शुभकामना छ मित्रहरू। मित्रहरू अवश्य च्यानल हेर्दै सब्सक्राइब गर्दै रहनुहोला मित्रहरू। आज हामीले विशेष गरी हामीले हेर्न खोजेको कुरा के हो भन्दाखेरि मित्रहरू, आज हामीले अलिकति फरक तरिकाले विषयवस्तुहरूको बारेमा ज्ञान लिनेछौँ मित्रहरू। सर्वप्रथम त हामीले के बुझ्छौँ भन्दा आज विशेष फौजदारी मुद्दाहरूको बारेमा जानकारी हासिल गर्नेछौँ मित्रहरू। यसमा यो जानकारी चाहिँ एउटा सन्देशमूलक हुनेछ। सन्देशमूलक महाधिवक्ताको कार्यालयबाट प्राप्त भएको जिङ्गल सन्देशलाई यहाँ सम्प्रेषण गर्न खोजिएको छ मित्रहरू। त्यसमा मित्रहरू हामी बोक्सीको आरोप सम्बन्धी कसूर र सजाय सम्बन्धी सन्देशहरू सुन्नेछौँ। मानवबेचविखन के हो, यसमा कस्तो किसिमको कसूर हुन्छ, सजाय कस्तो किसिमको हुन्छ, घरेलु हिंसा सम्बन्धी व्यवस्थाहरू जानकारीहरू पनि हामीले चाहिँ आज जिङ्गल मार्फत सुन्नेछौँ मित्रहरू। आउनुहोस् हाम्रो जिङ्गल सुनौँ मित्रहरू।
बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू।
नमस्कार सर।
नमस्कार नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौँ, बुझ्यौ?
बुझ्यौँ सर। ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी छ अरे नि।
हो र? होइन होला है त्यस्तो त।
श्वेता, तिमीहरूको के को खास हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप कसूर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है।
हुन्छ सर।
युएनओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
त्यसैगरी मित्रहरू अर्को सन्देशतर्फ लागौँ मित्रहरू।
हाम्रो समाजमा विभिन्न बहानामा मानिसहरू बेचबिखनमा पर्ने गरेका छन्। यसरी बेचबिखनमा पर्नेमा अधिकांश महिला र बालबालिका रहेका छन्।
मानवबेचविखन मानवता विरुद्धको अपराध हो। यस्तो अपराधमा संलग्न हुनेलाई कानुनी कारवाहीमा ल्याउनु पर्छ।
तपाईलाई थाहा छ, मानिस किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 2 लाख रुपियाँ जरिवाना हुन्छ नि। यस्तै कानुन विपरीत मानिसको कुनै अङ्ग झिक्नेलाई 10 वर्ष कैद र 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ। अनि नि कसैले कसैलाई वेश्यावृत्तिमा लगाउनु हुँदैन। यसो गरेमा पनि 15 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ।
वेश्यागमन गर्नु पनि अपराध हो नि। वेश्यागमन गरेमा 3 महिनासम्म कैद र 5000 रुपैयाँसम्म जरिवाना हुन्छ। मानवबेचविखन गरेर कमाएको सम्पत्ति पनि जफत हुन्छ।
मान्छेले मान्छे किन्नु र बेच्नु मानव सभ्यता विरुद्धको अपराध हो। मानव बेचबिखनबाट आफू जोगिनुहोस्, अरूलाई पनि जोगाउनुहोस्।
हामी सबैको एउटै आवाज, मानवबेचविखन मुक्त समाज। युएनओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय, नेपाल।
त्यसैगरी मित्रहरू अर्को सन्देशतर्फ लागौँ मित्रहरू।
बाबा, यो घरेलु हिंसा भनेको के हो?
घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन।
अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उसलाई के कारबाही हुन्छ त?
आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ।
युएनओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
तपाईले जानकारी पाइहाल्नुभयो मित्रहरू।
आजको हाम्रो यो छलफल, आजको यो सेसन यहीँ अन्त्य हुँदैछ मित्रहरू। अहिलेसम्म अमूल्य समय दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद मित्रहरू। मेरो यो कानुनसँग सम्बन्धित, न्यायसँग सम्बन्धित जानकारीमूलक च्यानललाई सब्सक्राइब गरिदिनुहोला मित्रहरू। र यहाँ कतिपय कानुनका कुराहरू, कतिपय कानुनका दफाहरूको बारेमा छलफल हुन्छ मित्रहरू। त्यस कानुन र दफाहरूको बारेमा आफैले पनि हेरेर अध्ययन गरेर मात्रै तपाईँले हरेक कुराको निर्णय गर्नुहोला मित्रहरू। यहाँ एजुकेसनल पर्पोजको लागि भिडियोहरू बनाइएको हुनाले मित्रहरू, त्यो कानुनका कुराहरू, दफाहरू चाहिँ आफैले हेरेर नै तपाईँले निर्णय गर्नुपर्ने हुन्छ मित्रहरू। आज यति भन्दै पुनः अन्त्यमा तपाईँको यसपालिको तिहार छठ पर्व शुभसँग बितोस् भन्दै म आजलाई बिदा माग्न चाहन्छु। तपाईँ हाम्रो भेट अबको नेक्स्ट प्रस्तुतिमा हुने नै छ। त्यतिन्जेलको लागि अहिलेलाई छुटौँ। हस्त नमस्ते।